राजनीतिक दलहरूबीच संविधानका महत्त्वपूर्ण अन्तर्वस्तुमा कुरा मिलिरहेको छैन। संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा उनीहरूबीच अझै विवाद छ। एउटा पक्ष 2047कै संविधानमा गणतन्त्र राखेर अघि नियतसहित प्रक्रियाको कुरा गरिरहेको छ भने अर्को पक्ष संघीयता, समावेशिता र समानताको मुद्दामा अडिग छ। यही अघि र पछिको विवादले दलहरूले नै प्रतिबद्धता जनाएको समयमा संविधान जारी हुने सम्भावना आशंकाको घेरामा छ। त्यसैले विभिन्न वर्ग, क्षेत्र, जाति, धर्म र समुदाय नयाँ बन्ने संविधानमा आफ्नो अधिकार सुनिश्चित गराउन विभिन्न अभियानमा छन्। त्यस्तै एउटा अभियान चलाइरहेको राष्ट्रिय युवा महासंघ नेपाल निफनले आइतबार देशभरको जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई समयमै सबैको संविधान जारी गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको छ।
ल ब्यानर त हुँदैन। उता उता उता।
माघ 8 गतेभित्र जनताको संविधान युवा संविधान यात्रा चलाइरहेको महासंघले राजधानीमा पनि काठमाडौँ जिल्ला प्रशासन मार्फत ज्ञापन पत्र बुझाएको हो। महासंघले एक वर्षभित्र संविधान जारी गर्ने आफ्नो पूर्व प्रतिबद्धता निर्धारित समयमै पूरा गर्न माग गर्दै त्यसो हुन नसके नेपाल र नेपाली अझै पछि पर्ने चिन्ता व्यक्त गरेको छ।
संविधान निर्माणका गहन पक्षहरूमा जनताको प्रत्यक्ष राय सुझाव लिनुका साथै त्यसका पक्षहरूमा सर्वसाधारणलाई सूचित गर्दै जान पनि आवश्यक रहन्छ। संविधान निर्माण भइसकेपछि पनि त्यसको पालनामा प्रत्येक नागरिकको कर्तव्य र उसको अधिकार प्राप्तिका सुनिश्चितता जरुरी छ। अन्यथा ठूलो कुरा चुकाएर प्राप्त भएको नयाँ संविधानले पनि सर्वसाधारणको जीवनमा परिवर्तन ल्याउन सक्दैन।
ठूलो बलिदान र त्यसपछि गठित संविधान सभा एकपटक 4 वर्षसम्मको वाद विवादपछि अवसान भइसकेको तितो यथार्थ सबै सामु छ। त्यसैले दलहरूले प्रतिबद्धता जनाएको मिति पनि गुजारे यसपटक पनि जनअपेक्षा अनुसारको संविधान समयमै आउने सम्भावना आशंकाको घेरामै छ। त्यसैले अहिले चौतर्फी अभियान आवश्यक रहेको महासंघका अध्यक्ष कविन्द्र बुर्लाकोटीको भनाइ छ। समयमै सबैले आफ्नो भन्न सक्ने संविधान जारी गर्न जनस्तरबाट दबाव दिनुपर्ने भएकाले आफूहरूले विभिन्न अभियान सञ्चालन गरेको बुर्लाकोटी र महासंघका काठमाडौँ जिल्ला अध्यक्ष विजय कुमार बस्नेतले बताए।
विशेष गरी यो दोस्रो संविधान सभाको निर्वाचन भइसके पछाडि देशमा चाहिँ एक वर्षभित्र संविधान आउँछ भन्ने सम्पूर्ण दलहरूले घोषणा गरेको र अहिले एक वर्ष बित्नै लाग्दाखेरि चाहिँ संविधान आउनेमा चाहिँ शङ्का देखिएको हिसाबमा हामीले देशव्यापी रूपमा दबाब दिनको लागि युवा संविधान यात्रा नामक एउटा अभियान सुरु गरेका छौँ।
संविधान समयमै बनोस् भनेर एउटा हामीहरूले पत्र बुझाएको छौँ होइन सिडिओ कार्यालयमा। यही आजको दिनमा हाम्रो 72 जिल्लामा पनि संविधान समयमा आइसकेपछि सबै हाम्रो युवाहरूलाई, युवा प्लस अरू सबै व्यवसायीहरूलाई पनि सजिलो हुन्छ होइन। त्यसैको लागि आज हामी सानो एउटा यहाँ आफ्नो पत्र बुझाएको छौँ सिडिओ कार्यालयमा।
संविधान जारी गर्नु अहिलेका लागि महत्त्वपूर्ण मुद्दाका रूपमा धेरैले बुझेका छन्। यसमा कसैको दुई मत पनि छैन। तर समयमै जारी गर्नुको साथै नयाँ बन्ने संविधान सबैले आफ्नो महसुस गर्ने खालको दस्तावेज बन्नु पनि झनै महत्त्वपूर्ण छ। त्यसैले जनस्तरमा प्रशस्त परामर्श, जनसम्मेलन सहित आफ्ना प्रतिनिधि मार्फत आफ्नो कुरा राख्न पाउनुपर्ने महासंघले माग गरेको छ। संविधान बन्नुसँगै कार्यान्वयनसँग नेपाल र नेपालको भविष्य जोडिएको छ। तर संविधान बन्ने तर कार्यान्वयनमा कुनै पक्ष असन्तुष्ट रहे त्यसले आशातीत फल दिन नसक्ने निश्चित छ। त्यसैले नयाँ संविधान समयमै जारी गर्नुपर्ने मागसँगै सबैको हुनु पनि आवश्यक छ।
चाहिँ हामीले संविधान सभाको अध्यक्ष र सदस्यहरूलाई पनि छुट्टा छुट्टै एसएमएस पठाउने, ज्ञापन पत्र बुझाउने र ध्यानाकर्षण पत्रहरू बुझाउने जस्तो कामहरू गरिरहेछौँ र केन्द्रमा मात्रै नभइकन जनस्तरमा जिल्ला जिल्लामा पनि गर्नुपर्ने भएको हिसाबमा चाहिँ र जिल्लामा चाहिँ संविधान सभाका सदस्यहरू जाँदाखेरि कसैले पनि वास्ता नगर्ने र संविधानको कुरा नगर्ने त्यस्तो भएको हिसाबमा कम्तीमा पनि जनजागरण गर्नुपर्छ र तलबाटै संविधान किन नल्याउने एक वर्षभित्रै भन्ने कुरा उठाउँदाखेरि चाहिँ एउटा चाहिँ दबाब जान्छ भन्ने हिसाबमा हामीले यो गरेका हौँ।
राष्ट्रिय युवा महासंघको ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारीले पनि आफू पनि समयमै संविधान जारी हुनुपर्छ भन्ने पक्षमा रहेको भन्दै ज्ञापन पत्र तत्काल सम्बन्धित निकायमा पुर्याउने प्रतिबद्धता जनाए।
संविधान चाँडै आओस् भन्ने कन्सर्न चाहिँ तपाईँहरू जस्तै मेरो पनि हो। मेरो आफ्नो भूमिका चाहिँ पनि रहन्छ त्यसमा। त्यो भए हुनाले आफ्नो ठाउँबाट तपाईँहरूले उठाएका मागहरू र तपाईँको कन्सर्न जुन छ त्यो चाहिँ सम्बन्धित ठाउँमा म चाहिँ आजै पठाइदिन्छु।
त्यसैले ठूलो मूल्य चुकाएर प्राप्त नयाँ संविधान लेखनको अवसरलाई ऐतिहासिक बनाउनु पर्ने महासंघले माग गरेको छ। संविधान निर्माण सधैँ भइरहने कुरा होइन। त्यसैले वर्षौं र ठूलो त्यागपछि एकपटक हुने ऐतिहासिक कार्यमा भएको सानो चुकले पनि दीर्घकालीन असरहरू पार्न सक्छ। त्यसैले संविधान निर्माणको यो ऐतिहासिक घडीमा आफ्नो दलको अडान र उद्देश्य भन्दा पनि देश र देशवासीको भविष्यको विषयमा सबैले चिन्ता गर्नुपर्ने आवश्यकता टड्कारो छ। त्यसैले आगामी संविधान समयमै जारी हुनु जति महत्त्वपूर्ण छ, सबैको हुनुपर्ने त्योभन्दा महत्त्वपूर्ण छ। तसर्थ नयाँ बन्ने संविधानले सबैको समस्या समाधान भन्दा पनि सम्बोधन गर्नु आवश्यक छ। त्यही सम्बोधनलाई मियो मानेर समस्याहरू समाधान गर्न सकिने प्रशस्त सम्भावना छन्, जसबाट सुन्दर नेपाललाई समृद्ध नेपालमा रूपान्तरण गर्न लामो समय लाग्ने छैन। यसतर्फ सम्बन्धित निकायहरूले गम्भीर ध्यान दिनु आवश्यक छ। एबीसी रिपोर्टर दिनेश बस्नेत, काठमाडौँ।